ज्योति कार्की।
ज्योति कार्की अफिसियल जो जसले हेर्नुहुन्छ अझै सब्सक्राइब होइन, सेयर गरिदिनु, लाइक गरिदिनु।
हेलो नमस्कार, welcome and welcome back my YouTube channel Jyoti Karki अफिसियलमा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। आज चाहिँ मेरो कन्टेन्ट रहेको छ। आज मेरो घरमा मेरो अनन्य मित्र आउनुभएको छ अनि उहाँलाई चाहिँ म स्वागत गर्न चाहन्छु।
हेलो हेलो एभ्रिवान।
आज चाहिँ हाम्रो विषयवस्तु कन्टेन्ट अब तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ अब हामी दुईजनाको साथीको भेटघाट भएको, अनि त्यसपछि मेरो घर आउनु भएको, अनि त्यसपछि अब उहाँ साथीलाई चाहिँ म करेसा बारी घुमाउन लाँदैछु। ल, अब साथीलाई करेला पठाइदिनु पर्यो। करेला यहाँ फलेर उल्का छ है। आमामा
करेला पनि टन्नै छ, तर साथीहरू हाम्रो हेर्नुहोस् यता साग पनि यस्तो भइरहेछ के, साग यस्तो भइरहेछ कि यो खाइ नसक्नु भइरहेछ।
करेला चाहिँ छ नि, टिपेर खानु चाहिँ राम्रो
फापरको साग, फापरको साग।
के छ फापर हो यो,
यो पनि टिपेर खानु पर्यो।
एकदम मिठो हुन्छ।
अनि करेला झन् कति लामो लामो फलेको खोइ कता।
करेला मेन हेर न यहाँ, आमामा यहाँ हेर्नु करेला कति धेरै करेला फल्यो कि, बाफ्रे बा।
छोरो छिटो आउनु त
भोलि पिराउनु जान्छ,
आमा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  करेला त कत्रो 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 करेला है, आम्मै है, के विधि फल्यो के,
भाउजू। यता त्यो यसो जाल त्यसरी माछा माथि जाल हुन्छ नि,
कति धेरै हो, कति धेरै कति धेरै कति धेरै कति धेरै कति धेरै।
करेन्ट जान्छ जाल छैन भने चाहिँ के त
ओहो करेला हेर न यार, यो त यत्रो विधि छिपेर गएर छ करेला त यार।
छोरोले बाटा ल्याउनु भइसक्यो।
पाकेर झरेका।
हेर यहाँ करेला, आमामामामामामा।
भित्र छ छोरो जाली, भित्र खाटको माथि छ जाली।
अनि मित्र करेला मिठो लाग्छ लाग्दैन
हजुर करेला चाहिँ मलाई एकदम मिठो लाग्छ, फ्राई गरेर खान चाहिँ झनै मिठो हुन्छ।
हो?
मलाई त्यो झोला हालेको चाहिँ मन पर्दैन, फ्राई गरेर
करेला त झोला हालेर खाने कुरा नै भएन नि।
बाह्र चाहिँ पाकेर खेलेको छ त
फेरि बुवालाई मिठो लाग्दैन।
होइन ल हालिदिनु न दुई तिनवटा।
ए त्यसो
त्यसैले बिताइन्छ।
यो करिलो के?
उतापट्टिको ठुलो ठुलो टिप्नु न, भोलि मामा जान्छ माथितिर। माइजूलाई दुइटा के ऊ अर्को पनि टिप्नु,
आइया यो त चुडाइदिइहाल्छ छोरोले। अहिले यो गरेको त राम्रो हो नि,
यो
ऊ माथि,
अर्ग्यानिक
एकताल पनि छरेको छैन नि भाइ, मैले फले नफलोस् भनेर नछरे के।
ऊ माथि ठुलो ठुलो, ऊ हो त्यो ठुल्ठुलो।
आमामामा यार करेला कहिले खाएर भन्दा यो सधैँ धेरै खा खा गऱ्यो भने प्रेसर
कुन्ते रहेछ त्यो त।
यहीँ यसले कलिलो।
लो हुन्छ, टाउको मर्छ भने
ठ्याट यो त लगातार 3 छाक खायो भने त प्रेसर स्वाट्टै घटाइदिइहाल्छ नि।
होइन कि। हामी चाहिँ फेरि प्रेसर हाई पनि छैन लो पनि छैन, ठिक्क छ नि त। ठिक्क भएको मान्छेलाई घटाउँदो रहेछ कि।
घटाउँछ अनि रिङ्गट चलाउँछ कि।
ल भयो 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 भयो
ल अब बुहारीलाई खासै मन पर्दैन रे, मेरो अनन्य मित्रको लागि मात्रै हो यो।
भाइलाई मात्रै।
अब मेरो मित्रको लागि म साग टिप्न जाँदैछु।
हस् हस्।
साग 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 पनि फेरि ढुङ्ग्रे सुङ्ग्रे होइन, त्यस्तो ढुङ्ग्रे सुङ्ग्रेहरू साथीहरू खाँदैन।
के साग? ढुङ्ग्रे साग कि टाइङ साग कि फर्सी साग? फापरको साग कि?
No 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 no, फर्सीको साग, फर्सीको साग।
अनि यो पनि लाने होइन उयो
ए यो त स्पेसल लास्टमा हो त्यो पख
बस्दै घर कन्छ, बस्दै घर है। ल करेला यति भइसक्यो। अब चाहिँ हामी फर्सी साग टिप्न जाँदैछौँ साथीहरू, हेर्दै गर्नु होला। अनि यहाँ चाहिँ आज बाबु आउनु भएको रहेछ दाजुभाइ सँगसँगै। अनि बाबुलाई चाहिँ अर्गानिक चिज पठाउनु लाग्यो हामीले पनि, हामीले मात्रै कति खानु भनेर होइन चाहिँ क्या। अनि बाबुहरूलाई नि यसो, अनि फेरि हाम्रो चाहिँ के भने यता भएको बेलामा फेरि उता पठाउने हो, उता भएको बेलामा फेरि ल्याएर खाने पनि हो।
अब यो साग देखेर
वाउ कस्तो दामी भइरहेको छ यार यहाँ त।
मेरो चाहिँ करेसा बारीको साग चाहिँ यहाँ सागको करेसा बारी चाहिँ यता छ साथीहरू। यहाँ पिनालु पनि छ, यो चाहिँ माघे सङ्क्रान्तिमा खन्ने हो। यो चाहिँ गाभा पनि छ है, मिठो लाग्छ भने त। अनि त्यसपछि फर्सी साग चाहिँ
अब यहाँनिर म साग टिप्न साग
भाउजू यो त कतिवटा बुट्टाको यस्तो घारी भएको छ यो?
यस्तो भइरह,
जम्मा 3 झ्याङ
तिन झ्याङ रोप्दाखेरि यस्तो भयो के,
घाँस काट्नु पर्ने यहाँनिर।
काट्नु नि त। अनि यहाँ चाहिँ मेरो चाहिँ यहाँ सागबारीमा यस्तो घाँसहरू नि यस्तो भइरहेछ। घाँस बज्या त कति हो कति। यहाँ चाहिँ दाजुभाइ साग टिप्ने तर्खरमा साग टिप्न सुरु भइसकेको छ। ल मस्तले टिप्नु मस्त।
साग त बवाल भइरहेको, बवाल।
बाल रहेछ है। यसको त कति लामो छ यार यो चाहिँ,
बाबुले त छोटो छोटो टिप्यो क्या हजुर क्या,
छोटो भए हो।
घाँस पनि काट्ने बेला भइसकेको छ नि यहाँ त।
त्यो साग नकुल्छ त्यो माडी यताबाट
के हुन्न कि त्यो।
होइन त्यो यस्तो गरेर किन आँट्ने हो है दाइ?
होइन, यताबाट आउनु, यताबाट
भाउजूले यहाँ केही भने छैन, यी
अनि यहाँ पनि छ कि साग चाहिँ, यता पनि छ हेर्नु न यहाँ साथीहरू। म चाहिँ यो घाँस काटेर दिने गरेँ यो सागलाई चाहिँ खान्न भ्यार। यो चाहिँ
सरपञ्च छैन नि
यहाँ
सर बस्नु त एरियै हो भाइ।
हो, डर मान्नुपर्छ।
त्यो छिर्नु पर्दैन सर, भेट्छ कि त्यहाँ बाहिरबाट।
साग टिप्ने स्ट्यान्ड चाहिँ यो हो, सबैलाई देखाइदिनु भयो फोकसिङ गरेर।
यति भइसकेको छ। बिहान नि खायो नि त हामीले साग।
लिनु
अलिअलि त्यो छोटो छोटो चाहिँ नटिप्नु, फेरि बोट मर्छ नि भर्खर पलाएको चाहिँ।
मित्र समाउनु।
साग
अब उतापट्टिबाट जाने।
पर्दैन, छेउबाटै भेट्छ, यताबाट आउनु, यता घुम्नु टिप्नु किन
अब तपाईँले टिपिसके हुन्छ, म पछि पछि दौडिँदाखेरि म पछि पछि किन आउँछ, उतापट्टि हेर्नु नि त्यहाँ छ।
ल उताबाट जाउँ, उताबाट।
ल बाबु चाहिँ तल तलबाट टिप्दै जानु, जेके चाहिँ यताबाट टिप्दै जानु। अनि मेरो चाहिँ खेतमा साथीहरू यस्तो भइरहेको क्या, घाँस जति काट्यो त्यति पलाएको पला। हिजो भर्खर अस्ति काटेको थिएँ त्यति लामो भइसक्यो घाँस, फेरि काट्ने बेला भइसक्यो। यहाँनिर यो ढुङ्ग्रे साग फेरि काटेर दिने बेला भइसक्यो। अनि
बजारमा त अत्याधिक महँगो छ है यो साग है।
हाम्रो पुरै उकालो उसले छ यहाँनिर चाहिँ।
रिजन घाँस काट्न आयो भनेर क्या बाख्रा कराउँदैछ। साग चाहिँ यस्तो भइरहेछ साथीहरू। यहाँ चाहिँ सब टाकटुक सकिसक्यो मुन्टा चाहिँ। अब चाहिँ फेरि यो 2-3 दिनपछि खाने बेला हुन्छ, फेरि पलाउँछ होइन।
ढुङ्ग्रे साग भन्ने पनि छ क्या यहाँ?
ऊ यो सबै त नि यो मैले घाँस काटेर दिने भने यही हो नि,
हो टङ्गे
ए
त्यो पनि लाने हो।
ढुङ्ग्रे साग
त्यो साग पनि टिप्नु न, दीक्षालाई कति मनपर्छ।
त्यो खाना त्यसो छिप्पै खानु छ
कस्तो छिप्या हो त यो भने के कलिलो यो, मैले झन् अस्ति टिपेर पठाएको दीक्षालाई कति मन पराउँछ।
हो।
ल फर्सी साग चाहिँ यति भइसक्यो, फर्सी साग पुग्यो फाइनली होइन। ल अब ढुङ्ग्रे साग टिप्ने, ल बाबु यता आउनु, एक मुठा टिप्नु, एक मुठा
यस्तो टिप्ने हो, भाँच्ने हो।
अलि माथि माथि। ढुङ्ग्रे साग चाहिँ साथीहरू यस्तो भइरह, हजुरहरूलाई पनि खानु मन लागेको भने आउनु है मेरो खेतमा, फ्रीमा दिन्छु, फ्रीमा
ल ल भइरहेको
फ्रीमा है यो साग चाहिँ।
यो त बाख्राले खान्छ हाम्रो त्यहाँ,
यो चाहिँ हाम्रो बाख्राले खाने गरे यो साग चाहिँ।
खाएर भ्याउँदैन त अनि।
अनि मान्छेले त यसो 1-2 दिन खाएपछि पुगिहाल्छ होइन,
यो
भाजोमा
मान्छेले त है यस्तो कि 1-2 छाक खाएपछि पुगिहाल्छ। अनि दुईजना मात्रै छ खाने मान्छे पनि, दुईवटा बच्चाले खाँदैन।
आज त यार कोसेली पनि अत्याधिक हुने रहेछ यार, दाजु भाउजूले कोसेली यार।
यता भएको बेलामा उता, उता भएको बेलामा यता। यो साग त कम मिठो छ, यो साग त लोद मिठो छ।
अर्गानिक रहेछ कि टोटल है यहाँको चाहिँ, औषधि प्रयोग गरेको छैन नि होइन,
यो त यो बाख्राको मल भन्ने ठाउँमा आफै हुँदो रहेछ क्या।
कहाँ गर्नु हाल्नु त, त्यो करेलामा पनि छरेको छैन एउटा पनि।
बाख्राको बर्काउलाबाट।
म यो म टिप्छु,
मेरो चाहिँ उहाँ डिलमा पनि टाइक साग पनि हुर्केर गइरह साथीहरू। अस्ति एक छाक खायो है, ऊ भयो कि।
यो केरा चाहिँ उतापट्टि घरको कि हाम्रो
यो केरा हाम्रै हो, अहिले पसाएको गबाएको त्यो निस्केको छैन रहेछ केरा। अस्ति नै हामीले खायो 2-3 गरी।
यो गोठबाट ल्याउनु पऱ्यो कि त्यो केराको बिउमा आएर।
यति यति लामो हुने त्यो किरा
ए बाख्राको मलबाट भने
के मल्छ यार।
त्यहाँ त त्यस्तो भएर है, रिस उठ्दो रहेछ त्यो केराले त।
कस्तो यार, त्यो एउटा घरी काट्यो भने पनि कति हुन्छ है त्यहाँ, लगभग लगभग छैन त्यहाँ 150 कोसे
यस्तो भइरहेको छ साथीहरू साग त बाफ्रे।
छ होला। एकैचोटि लगेर त फेरि
यो छुट्टै भुटेर खाने हो, स्वाइँ स्वाइँ पारेर।
ल
ल अब चाहिँ कता जाने? अब यो भयो होइन, अब चाहिँ
अब साग, अब आँप टिप्नु जाने।
अब आँप टिप्न। ल साथीहरू फाइनली साग चाहिँ टिपेर भ्याइसकेको छ होइन। अनि ढुङ्ग्रे साग र फर्सी साग यति धेरै भयो होइन। अब चाहिँ आँप टिप्न जाने।
यो त हामीलाई 2-3 छाक हुन्छ।
कुन साग मिठो लाग्छ भनिदिनु त बाबु तपाईँलाई?
मलाई ढेँडोसँग त्यो मिठो लाग्छ।
भातसँग चाहिँ त्यो। यो चाहिँ पहिल्यैदेखि नै खाइरहेको हो नि त, यो चाहिँ अलि पछिदेखि आएको त्यो ढुङ्ग्रे साग चाहिँ।
ढेँडो साग त मैले खासै त्यस्तो खाएको छैन।
तर दीक्षालाई चाहिँ मनपर्छ।
पहिला पहिला थिएन नि त यो ढुङ्। अस्ति मैले एकचोटि टिपेर पठाएको थिएँ नि, त्यही भएर।
यसको नाम हो ढुङ्ग्रे, ढुङ्ग्रे दादा।
ढुङ्ग्रे दादा कति छ कन्जर, घाँस काट्ने बेला भइसक्यो।
छोरी
त्यो आँखालाई जुन मन छोरी भर्खर आउनु भयो।
छोरी त निदाइरहेको त एकदम न भए त छोरी।
मेरो छोरी बिचरा स्कुलमा पढेर दिनभरि यस्तै हुन्छ। ल जानु, मुखसुख धोएर अनि उ गर्नु जानु, गुलगुच पानी घोलेर खान जानु।
हुँदै छैन।
हँ त्यही राखेको छ प्लास्टिकमा।
ल म चाहिँ यहाँनिर मुठा बाँध्दैछु, सागको मुठा होइन, मुठा पनि बाँध्यो, छोरो पनि पछाडि दौडिँदैछ। मुठा बाँध्दैछु। ल
ल देखाइदिनु त ढुङ्ग्रे साग,
अर्गानिक साग,
यो चाहिँ मेरो लागि हो।
स्पेसली दीक्षाको लागि चाहिँ।
यो दीक्षाले खासै मन पराउँदैन, म भोटेर खान्छु यो घरमा लगेर।
ढुङ्ग्रे साग, ढुङ्ग्रे साग।
पालपाले
अनि स्पेसल्ली यो मेरै लागि हो, मेरो लागि होइन सबैको लागि हो, सबैलाई मनपर्छ।
यो चाहिँ के साग रे?
स्पेसली चाहिँ दीक्षाको लागि उहाँ ढुङ्ग्रे साग
दीक्षाको लागि चाहिँ यो
चाहिँ फाइनली बाबुको लागि चाहिँ कोसेलहरू रेडी हुँदैछ।
ल रे तिन थरीको कोसेली रेडी भयो।
यति भइसक्यो।
अब एक थरीको लास्ट एउटा एक थरीको कोसेली
यति भयो। अब अझै उता अर्को नि पठाइदिन पर्यो। त्यो कोसेल चाहिँ उहाँ लठरम्म भइरहेछ साथीहरू, हेर्नुहोस्।
यसपालि त्यो दबाई छर्या भएर बस्यो होला बढी।
अब यो चाहिँ अब यो यस्तो लुगा लाएर अब टिप्यो भने अब म भर्खर स्कुलबाट आउँदा आउँदै साग टिप्ने काम भयो।
तब चाहिँ स्कुलबाट आउँदा आउँदै
अब म चाहिँ यो फेर्छु किनभने आँपको चोप लाग्छ कि आँप टिप्न जाने होइन।
ल ल ल हस्।
आइसकेँ। अब आँप टिप्नको लागि म पूर्ण रूपमा तयारी भइसकेको छु। अब जाउँ आँप टिप्नु।
आऊ आँप टिप्नु जाने।
आँप टिप्नको लागि लौरो चाहिँ यहाँ रेडी बनाएर राखेको रहेछ।
ओइ त्यो लौरो त हुँदैन होला है,
झर्छ भोलि झर्छ त्यो।
हुन्छ? तर लौरो चाहिँ त्यता राख्नु हुँदैन है फेरि।
यो तानेर लाने
एकचोटि उ त्यो बाख्रालाई पनि हानिदिनु न, घिन लाग्दो सिँगाने बाख्रा।
बाख्रालाई हान्नु माथिपट्टि कुखुरालाई कुखुरा पर्ला नि फेरि।
ओइ कुखुरा चाहिँ जाला है।
कुखुरा झन्डै मारिदियो भाइ।
त्यो आँप त पुरै आँप त छ नि भित्रभित्र पाक्नलाई रेडी भइसकेको रहेछ।
अब लाग्छ नि यो महिनामा पाक्छ आँप।
ल साथीहरू, हाम्रो चाहिँ आँप यस्तो भइरहेछ। यो आँप अब अलिअलि यसो
एक झापडमा चार खत्तम पार्छ।
हेरौँ
अब यहाँ
ए एउटा मात्र दुइटा छ।
कन्डक्टर र म मिठो मुस्कान दिएर गयो।
अलि माथि पनि झरेछ नि त्यो
मार्नै
चारवटै झऱ्यो।
ओहो आँप त चारवटा झऱ्यो त। ओ काले यता आउन, यतापट्टि चाहिँ हान्नु न, यतापट्टि चाहिँ भेट्छ कि उतापट्टि चाहिँ
खै त यही घाउ लागिसक्यो, घाउ लागेपछि
घाउ लाग्यो भेटेर नि फेरि। अब बिचरा
त्यो पनि झरेको थियो रिस त्यहाँ हो।
माइजूले यहाँबाट देखिरह तिनीहरू
त्यो अङ्कलको झोलामा हाल्नु,
उता माइजूलाई हानिदिनु न, के अरे माइजूले अङ्कललाई, अङ्कलको झोलामा के
अङ्कलको झोलामा हाल्नु।
सरिहाल्यो।
त्यो चोपले त्यो अरू खानु नथ्यो
अङ्कललाई हो क्या आन्टीलाई पठाउनु लगाएको।
ल यो पनि एउटा झार्छ अब।
तपाईँहरू पनि खाने होला नि त। माइजू चाहिँ नुक्सान कुट्दै गर्नु न।
कडा
खाने रे यो।
होइन यहाँ खाने तपाईँहरू हजुरहरू नि खाने, अनि त्यसपछि लाने पनि
म त खान्न सोधेन।
यत्रो दुखान आउँदा नि झरे
भयो होला। तपाईँहरू खानेलाई झार्नु एउटा। ल साथीहरू आँप चाहिँ यस्तो भइरहेको मेरो यहाँ बोटमा भोलि पर्सि पाक्दाखेरि चाहिँ
उतै।
सबै बडा हो, सबै बडा छ बडा।
ए छोरी यता
बडा झऱ्यो।
ओहो सबसे अच्छा के अरे सानो चाहिँ झऱ्यो बडा होइन।
तर अहिले टुटिलो उठ्छ नि छोरो फेरि, त्यो त नजानु
ओइ यता अहिले एक दुईजनालाई चाहिँ यस्तो नमजा लाग्नेवाला छ कि हो नाटक।
नझऱ्यो
हो
यसपालि आँप के पनि फल्यो, म त यो आँप देखेर छक्कै परिरहेको भने।
पोहोरको भन्दा बढी हो र डबल हो होइन यो हजुर
डब्बल बाबु डब्बल। त्यो बाहिर मात्र देखेको त्यतिकै भित्र आमा हो यार बिचरा यत्रो आँप मेरो भोलि पाकेर।
कत्रो रहेछ त्यो। चोप सब धोइहाल बस।
त्यो के अरे बास्केटबल टिम
सबसे हेर्नु न साथीहरू कति ठुलो आँप, मेरो कति ठुलो भएको क्या आँप त, लास्टै ठुलो।
हिन्दीबाट बोल्ने
यो आँप चाहिँ यो वर्षको सबभन्दा ठुलो आँप जस्तो छ हाम्रो रुखको। अहिले जो फेरि करिब करिब 300 ग्रामभन्दा बेसी होला। I love you.
के गर्ने अब यो खाने कि अहिले चोपले I love you गर्छ तपाईँलाई।
चोपले
ल अब यसलाई काटेर खाने अब।
ल
ल कञ्चन तिमी पनि पूजा त।
हाम्रो यहाँ आँप खाने कार्यक्रम हुन्छ एकछिन
निबो खाँदै कति डल्ले खुर्सानी हाल्यो।
टक्क लाएर। ल ल ल दाजुभाइले यो आँप काटेर च्यालेन्ज गरेँ। ल दाजुभाइको कहिलेसम्म
कोसेली अब यति धेरै भइहाल्यो। अब म चाहिँ यात्रा
यात्रा कहाँ अहिले जान मिल्छ त, अब आँप खानु पर्यो।
एकछिन बसेर
अब आँप खाने कार्यक्रम, अब च्यालेन्ज।
अनि
ल दाजुभाइको च्यालेन्ज,
दाइ भाउजूलाई यो कोसेलीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हामीले नि अब यस्तै हो, कहिले उता लाने कहिले यता ल्याउने, यही हो।
अब मैले त यता प्याकिङ गरिसकेँ, अब यो हाम्रो लागि दुईजना
हजुर ल यो चाहिँ अब प्लास्टिकमा ल्याउने, अब म प्लास्टिक खोज्छु अनि म प्याक गर्छु, हतार नगर्नु होला।
हुन्छ भाउजू।
अब यो काटेर दाजुभाइको दुईजनाको पुरा आधी आधी पारेर अनि उ गर्ने
ल हाम्रो जेके कार्की होइन, ज्योति कार्की अफिसियल जो जसले हेर्नुहुन्छ अझै सब्सक्राइब होइन, सेयर गरिदिनु, लाइक गरिदिनु।
ज्योति कार्की।
मेरो तर्फबाट चाहिँ जहिले पनि छ।
ल साथीहरू हजुरहरूले सुन्नु भइसक्यो होइन, ज्योति कार्की अफिसियलमा जो जो नयाँ हुनुहुन्छ
तर यो बोक्रै सुत्दा खानुपर्छ, मिठो हुन्छ। बोक्रै सुत्दा खानु मिठो हुन्छ।
लाइक सब्सक्राइब गरेर जोडिनु होला साथीहरू।
त्यही भएर मैले भने नि
मैले पनि बोक्रै सिर्ती खान्छु नि, बोक्रै नि।
ल हाम्रो चाहिँ यहाँ
अब त
आँप काट्न रेडी भइसक्यो।
कार्यक्रम त
ढिला नगरी नगरी ल चाँडो चाँडो गरिहाल्नु। अब हाम्रो पनि अझै फेरि घाँस काट्न जानुपर्ने छ एकछिनमा बुढाबुढी होइन। अब सबै कुरा देखाउनु सम्भव हुँदैन साथीहरू हजुरहरूलाई। अब चाहिँ हामी छोरी हो कि
यसले काटेँ
अस्ति मैले सेन्टरमा लगिदिएको नि बिच तिनचोटि लगिसकेँ मैले त है। कम त मजाले खाने होइन,
पहिला एक दुईचोटि त टेस्ट गरिसकेँ आँप हो यो मैले पोहोर।
काँचो चाहिँ खानु भएको छैन होला बाबु तपाईँले।
काँचो चाहिँ भाउजू, काँचो चाहिँ मैले त्यस्तो खाएको छैन, पाकेकै खाएको क्या पोहोर। पाक्न पाक्न लागेको आँपहरू।
तर यो आँप झारो नहुने आँप थियो जेकेले यार। 15 अब 10 दिनमा पाक्थ्यो नि यो आँप त। जेठको 10-15 गतेसम्म सकिन्छ है हाम्रो आँप।
असार गर्नु जेठ
अच्छा जेठ रे असार के जेठ भनिरहेको रहेछ साथीहरू बिर्सिएर। असारको उसमा माइजू कता खोइ हाँसिरह भान्सामा कि यता भित्र?
यो हाम्रो घरबाट ल्यायो भने यो बिरुवा
अँ हो नि, यस्तो दामी फुले है बाबु।
दुई तिन थरी चाहिँ मरेछ है।
अँ सेतो खालको चाहिँ मऱ्यो, यो रातो खालको चाहिँ यस्तो भयो। माइजू नुकसान कुल्ला हो। ल ल खतरा भयो।
हरेको नाम छ कि त्यहाँ?
होइन बोर्डमा छ होला नि।
राम्रो चाहिँ आँप तास्ने मान्छे के हो, घोप्ट्या घोप्ट्या छ त नि।
हो छ होला है बरु। अब घोप्टेर ताख्ने त टाढा पारेको छ, के त ताख्न मैले?
यसो बेला बेला यता नजर पनि लाउनु नि,
हस्, मेरो बुढीलाई त म सधैँ नजर लगाइहाल्छु,
मलाई होइन क्या क्यामेरापट्टि चाहिँ भने।
यहाँको बोट जान्छ
गइहाल्छ नि,
जान्छ नि बाबु,
जान्छ है। को राम्रो फल्ने
तर त्यसको बच्चा निकालिसक्यो हामीले।
कहाँ?
ऊ आऊ धारामुनि।
ए यो हो,
अँ
त्यत्रो हुँदा त कति टाइम लाग्छ है यो त।
यो उयो जत्रो हुनुलाई अँ त्यत्रो हुन चाहिँ टाइम लाग्छ।
लाग्छ होला 15।
कम्तीमा पनि 15 वर्ष लाग्छ।
15 वर्ष पनि हुँदैन होला बाबु, 11-12 वर्षको त ऊ त्यहाँ गाईहरू घरमा ठिक्कको छ जम्मा।
ल गाइजहरू, मैले चाहिँ आँप फटाफट काटेर चाहिँ एउटा आँपले एक प्लेट भयो भनेपछि अब आँप कत्रो होला हाम्रो घरमा आँप हेर्नुहोस् गाइजहरू,
तपाईँले जम्मा त्यस्तो खाने मान्छेले त कति डल्ला खान सक्छ जम्मा?
6-7 डल्ला।
खायो 6-7 डल्ला चाहिँ त हावाहुरी।
अस्ति भर्खर आँप कम्पिटिसन थियो हेर्दा भयो
कति धेरै निस्केको।
के को कहाँ उयो उसको
ब्लगमा त्यो काँचो आँप हो के भन्ने आएको थियो नि,
होइन? ए अँ जेगेल खा, उयो जेगेल चाहिँ खानुभयो
मुखै बाङ्गो हुने गरी रसा
हो र। अमिल देखेपछि चाहिँ थुक आइहाल्छ।
अहिले पनि आइसक्यो
यो स्वाभाविक के भन्छ अरे, स्वाभाविक उत्तेजना हो के भन्छ यसलाई, होइन त नि?
हो नि त, स्वाभाविक प्रतिक्रिया।
यो चाहिँ उत्तेजना हो स्वाभाविक।
स्वाभाविक प्रतिक्रिया।
यो चाहिँ उत्तेजना हो,
रा लाउनु एक्लै खा के,
स्वाभाविक। ल
यता हेरेर खानु न, यता हेरेर। ल अब दुईजनाको दाजुभाइ नुनमा चोप्ने, अब खाने च्यालेन्ज।
त्यस्तो अमिलै छैन त, मिठो छ त।
अँ यो धेरै अमिलो छैन, यो खासै अमिलो छैन क्या हाम्रो लास्टै मिठो छ क्या।
मलाई पनि थुकायो साथीहरू, म नि खान लाग्यो।
बस्नु बस्नु यहाँ बस्नु बस्नु।
तर मलाई चाहिँ अमिलो यो अमिलोहरू चाहिँ मन पर्दैन फेरि। ल ल हाम्रो साथीहरूको लागि युट्युब फ्यामिलीको लागि दुई शब्द जाओस् त, के के छ
मेरो ठुलो मोबाइल खोजेर सरी। हेर्नुहोस् मेरो युट्युब फ्यामिलीहरू, तपाईँहरू हामीसँग जे हजुरहरूको लागि भयो।
हजुरहरूको लागि नै हो यो होइन?
अब तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, जे भए पनि मैले सम्झेको छु, जे भए पनि मैले तपाईँहरूको घर घरमा डेलिभर गर्न नसके पनि
युट्युबबाट के अरे उसबाट भिडियोबाट
भिडियो मार्फत तपाईँहरूले पनि हेरेर मजा लिनु होला। खाना नपाए पनि कमसेकम तपाईँहरूलाई पनि सम्झेको छु, हजुरहरू पनि लिनु होला।
होइन? हरदम मिठो चिज जे खाँदा पनि युट्युब फ्यामिलीहरूको लागि चाहिँ जहिले सम्झना हुन्छ होइन?
जहिले पनि सम्झेको हुन्छु। बहुत अच्छा।
कस्तो छ खै हेर्नुहोस्।
अलिक कोही त अमिलो छ यार।
अमिलो छ।
अब मैले चाहिँ यो एउटा खाँदाखेरि तपाईँले तिनवटा भ्याइसक्यो।
तिमीले मलाई उल्का
अरू होइन, किन थाहा छ? अरू खानेकुराको इक्जाम्पल हेरेर मैले एक थाल खाँदाखेरि तपाईँ तिन थाल खाने हेर्दै दिनु। अब यो त डेन्जर हो।
ल कञ्चन तिमी पनि खाना
ल बस तिमी पनि।
खाऊ न, आऊ खाऊ।
ल सुरु गरौँ त।
अबै मलाई थुकायो तपाईँहरूले खाँदाखेरि,
अघि त अमिलो जस्तो लागेको थिएन।
अहिले चाहिँ अमिलो भयो।
ल एकै बाइटमा हाल्नु ल यो नुन खुर्सानीसँगले
खाऊ न कञ्चन, खाऊ चौजी खा, खाऊ न खाऊ छिटो।
रियाल निकाल्न
ल यो नुन खुर्सानी चोबेको सबैभन्दा पहिला मेरो युट्युब फ्यामिलीको लागि ग्रहण गर्नलाई अनुरोध गर्दै लास्टमा खान्छु म यो।
मलाई चाहिँ अमिलो खाउनु जाऊ, खाउनु जाऊ। कस्तो थुक आइसक्यो यहाँ दाजुहरूले
मैले त्यो भित्र
यसको साइड इफेक्ट केही पनि हुँदैन, अर्ग्यानिक हो।
खाँदा। अर्ग्यानिक हो यो। कस्तो छ? तपाईँहरूले खाएको देखेर मलाई चाहिँ थुक्क आइसक्यो, मुखभरिभरि पानी आइसक्यो। तर पनि मलाई चाहिँ फेरि खान सक्दैन क्या अमिलो।
पाकेर खाएको र यसमा छ नि, यसको पनि छुट्टै स्वाद छ कि, यस्तो पनि खानु पाकेर त पाकिहाल्यो नि।
बाबुलाई त अमिलो भएन क्या हो,
अमिलो चाहिँ सोच्या जतिको चाहिँ छैन,
मुख बिग्रिएन। मिठो ल साथीहरू, मिठो चिज भयो भए चाहिँ हाम्रो जेकेले चाहिँ फेरि अघि नै भ्याइसक्थेँ।
सोच्या जतिको छैन। मिठो चाहिँ उनकै मिठो।
अलि मिठो लागेको छैन तपाईँलाई? जाऊ छोरी खानालाई, मेरो छोरी पनि खतरा खान्छ। जाऊ न कञ्चन खाऊ, जाऊ न खाऊ के अरे
कोसँग लिएर आउन,
सरी,
जाऊ खाऊ।
आउन
मैले खाएको भित्र थालमा कसको हो यो?
हो त्यो भैरेले काटिराखेको बढी एउटा मात्रै झऱ्यो क्या आज, त्यत्रो हुरी भयो त साउन मेला,
आउन अब खान लाग्यो होइन।
झरेन है?
एउटा मात्रै झऱ्यो क्या जम्मा।
झऱ्यो? मैले हेर्दै आएको थिएँ, भेटिनँ मैले।
अँ हो, म त यहीँ कुरेर बसिरहेको थिएँ नि त कोही आउला भनेर।
आउ त
खाऊ ल छोरी, मेरो छोरीलाई कस्तो लाग्छ भन्नु
आज कमेन्ट छ नि, कमेन्ट आउँछ भनेर तपाईँले बिस्तारै खानुभयो, मैले भन्दा स्लो खाइरहेको। त्यही त हो नि रियल।
ल। दाजुभाइको कुनै बिर्सिन नसकेको क्षणहरू त छ कि छैन? ल सुनौँ त, हामी पनि सुनौँ र युट्युब फ्यामिलीहरूले पनि सुन्नुहुन्छ ल त भन्नु।
त्यस्ता त कति कति है, त्यस्ता त कति कति।
ल एउटा विशेष एकदम स्पेसल खतरा खालको चाहिँ सुनौँ ल।
ल त भाइ सुनाइदेऊ न।
अब यता सुन्नु न, सम्झ्यो भने एउटालाई अन्याय हुन्छ, त्यस्तो मोमेन्ट कति छ, एउटालाई मात्रै सम्झ्यो भने अरूलाई त अन्याय हुन्छ नि होइन।
ल स्पेसल हुँदैन त्यस्तो।
अब स्टेप स्टेपमा छ है।
आया खाऊ न कञ्चन, मेरो कञ्चनले चाहिँ किन नखाएको होला? मिठो लाग्दैन तिमीलाई?
अघि नै खाइसक्यो,
त्यो कसले खाँदैन घरमा, तर सेन्टरमा साथीहरू हुने बेला चाहिँ जोड्का तोड्नुहुन्छ है आँप खानलाई।
भाग पुग्दैन।
अँ सबलाई मिठो लाग्ने रे कि फेरि एकदम।
अस्ति चाहिँ कम्प्युटर क्लासबाट पनि दुईवटा भएर खायो।
अँ यस्तो हुन्छ कि फेरि धेरै मान्छे भएको ठाउँमा खाँदाखेरि चाहिँ एकदम मिठो हुन्छ नि त। के भयो, आँखा बाङ्गो भयो क्या? खुर्सा धेर नखानु नि त, नुर्सानी धेर नखानु, आँप मात्रै खानु।
होइन भाउजू, यसले अब घायल बनाउँछ योभन्दा बढी आयो भने
ल नसके भए नखानु हो, अब चाहिँ नखानु ल, नसक्ने भए नखानु।
हेल्दी हो।
आफ्नो स्वास्थ्यलाई ख्याल गरेर मात्रै खानु क्या, आफूलाई यति भए पुग्छ भनेर त्यति अड्कलेर खानु।
फेरि त पिरो भएको छैन? पिरो भएको छैन?
छोरी धेरै नखाउनु खुर्सानी, यस्तो घाम छ,
तरकारी यति पिरो नि आन्न भनेरले अस्ति भातै आएन।
घाम यस्तो छ। अनि यो त नाटकी पहिला खुर्सानी टोकेर हिँड्थ्यो त नि, है। म बाबा छोरी बाबा र मम्मी चाहिँ त्यो धारामा पानी हिँड्नु गएको थियो, अनि हामी सिलौटा बाहिर थियो नि त। अनि ऋतुले त होइन क्या ज्यानमा खुर्सानी टोकेर पुरै पिरो भइसक्यो
उँधोबाट
काले चाहिँ कस्तो रहेको नि,
गर्दै हिर हिर भएर नरुवाएको के त। ल भयो ल, यति चाहिँ बढी भयो, अब यति चाहिँ भोलिको लागि भोलितिर खाम्ला है।
यति पिरो पनि
धेरै नखानु, यस्तो गर्मी छ नि त, त्यही भएर पनि खायो भने त सक्छ,
आज त यार यस्तो डेन्जर भएको छ स्कुलमा पनि।
खायो भने त तपाईँहरूले सक्छ यो होइन, भए पनि नखानु भन्छु म चाहिँ, किनभने अहिले गर्मी छ यस्तो मौसम, अनि गर्मी उयो आँप खाँदा त फेरि थाला पर्ला, त्यही भएर।
जेके सरको आफन्त कोही हुनुहुन्छ, अब साथीभाइ हुनुहुन्छ, आँप खान मन छ भने यस्तो खालको आँप खान चाहिँ टाढा जानु परेन, जेकी सर घर आउनु पर्यो।
सही हो।
ल सुन्नुभयो होला नि हजुरहरूले युट्युब फ्यामिलीले।
होइन, मेरो पनि आफन्तहरू छ भने म मार्फत भिटो पावर लाग्छ, आउँदा हुन्छ।
जोसुकै पनि आउँदा हुन्छ कि, किन भन्दा यी आँप टन्नै छ ऊ बोटमा।
ल अब आँप खाने कार्यक्रम सकिसकेको छ।
खाना पाउँछ, घर लानु पाउँदैन।
खाना चाहिँ टन्न जति खानु पाउँछ साथीहरू, तर घर लानु चाहिँ पाउँदैन
ल अब आँप खाने कार्यक्रम सकिसकेको छ। अब मेरो साथीलाई चाहिँ म अब घर जान हतार लाग्यो भनिरहेको छ। अब म मेरो कोसेली हस्तान्तरण गर्न चाहन्छु अन्तिममा।
हो।
ल साथीको लागि यो साग म झोलामा प्याकिङ गर्दैछु। यो साग चाहिँ अब झोलामै अटेन है, कति लामो लामो हो, असाध्यै मिठो साग, मिठो।
म ब्यागमा हालेर कारापुर पारेर लगिहाल्छु नि।
ल यो साथीलाई म हस्तान्तरण गर्दैछु है। र यो करेला सरेला पनि जम्मै यहाँ खाँखोत पार्छु म
होइन, एकै ठाउँ त अलिक होला नि त।
म ब्यागमा हाल्छु अहिले
ब्याग खाली हुन्छ।
अटेसम्म।
ल साथीको लागि त नि भइहाल्यो। ल बाबु लगेर टन्न, बाबुलाई त ढेँडो मनपर्छ, ढेँडोसँग टक्क
प्लास्टिक हो, प्लास्टिक हो, तन्किने चिज हो, तन्किहाल्छ।
है, म ढेँडोसँग गएर चिटिक्क पारेर
पकाउने खाने।
ल हाम्रो कम्बो प्याकमा चाहिँ यस्तो छ है।
खाइहाल्छु। धन्यवाद मेरो प्रिय मित्र आदरणीय दाजुलाई धेरै धेरै धन्यवाद।
अन्तर्राष्ट्रिय कुराहरू त अन्तर्राष्ट्रिय
त्यो फ्यामिलीको लागि दाजुभाइको एउटा के यस्तो मिठो गफ जस्तो न एउटा सानो
यति हो,
यति हो।
यति।
यति हो भनेको मतलब त पुरा सुरु गर्न हुन्छ।
ल आनन्द एउटा मिठो मिठो गफ।
मिठो गफ भनेको कस्तो मिठो गफ हो, हाम्रो जहिले पनि मिठै गफ त हो नि, एभ्री मोमेन्ट जहिले पनि मिठै गफ हुन्छ।
ल जस एउटा खतरा खालको जस
अब यति हो, यो युट्युब च्यानलमा हेरेर बस्ने सम्पूर्ण दर्शक हाम्रो इष्टमित्र दाजुभाइ दिदीबहिनीलाई मिठो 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 सम्झना छ,
नेपाली दाजुभाइ दिदीबहिनीहरू, मिठो मिठो सम्झना, मिठो मिठो माया छ,
धेरै माया छ।
असाध्यै माया छ।
यस्तै हो। ल यति भन्दै।
भन्दै अब आजको हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला।
अब
अनि त्यसपछि हाम्रो च्यानललाई like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला भन्दै आजलाई हामी भिडियो यही अन्त्य गर्न चाहन्छु।
फेरि कुनै दिन म पनि जोडिहाल्छु।
फेरि भन्दै बाई बाई।
आजको लागि बाई बाई। अब म पनि घर जान्छु।